चाहिँ डोको बोकेर हैन, डोकोभित्र सामान बोकेर अब दाउरा चिर्न हिँडे। चाहिँ हाम्रो देवी थान हो, यो चाहिँ सात कन्या देवी थान। यसमा चाहिँ एकदमै ठुलो कुराहरू लुकेको छ। एक दिन यो थानको भित्रै छिरेर तपाईहरुलाई देखाउँछु। के गर्ने गाइस यार, गाउँमा लन्ड्री हुँदैन हैन, लन्ड्री मेसिन हुँदैन, यी हातैले धुनुपर्छ यसरी कपडा। नन स्टप 4 घन्टा, 4 घन्टा चिरेपछि त बिसाउनु पर्यो नि हैन, बिसाउनु त पर्यो नि। अब हल्का बिसाउँछु नि। यो चाहिँ 4 घन्टा, 4 घन्टा चाहिँ मैले नन स्टप हैन चिरेँ नि त दाउरा त। हेर्नु न यति धेरै चिरिसक्यो हैन। गुड मर्निङ गाइस, आज चाहिँ म बिहानको ठ्याक्कै 5 बजेबाट साँझको 6 बजेसम्म चाहिँ के के गर्छु भनेर त्यो विषयमा म भिडियो बनाउँदैछु। अहिले चाहिँ बिहानको 7 बजेर 30 मिनट गयो। म तपाईहरुलाई यहाँको भ्यू देखाएँ, मेरै घरबाट देखिने। यो चाहिँ एकदमै रुरल नेपाल पहाडी एरिया। बाउले चाहिँ डोको बुन्दैछ। यो सालमा मात्रै मेरो विचारमा चाहिँ 20वटा जति डोको बुनिसक्यो होला। अनि आज मैले दिनभरि के गर्छु तपाईहरुलाई देखाउँछु। अब म तल लुगा धुन जान्छु, आएर फेरि दाउरा चिर्न जान्छु। अहिले यो डोकोलाई चाहिँ गाउँमा लगभग 350 सानो डोकोलाई र ठुलो डोकोलाई, पत्करहरू बोक्ने डोकोलाई झन् 500 600सम्म पर्छ। आज चाहिँ घाम लागिरहेछ बिहान बिहान। तिर चाहिँ पुरै ढलाइ हुँदैन आँगन, पुरै ढुङ्गै ढुङ्गै बिछाएको हुन्छ हैन। यस्तो छ। हाम्रो भाले पनि पर चरिरहेछ। ल राँगाहरूले पनि घाँस खाँदैछ। यो चाहिँ उनीहरूको बिहानको खाजा। हामीले बिहानको खाजा दिइसक्यौँ, अब दिउँसोको खाना दिनुपर्छ अनि रातिको खाना नि दिनुपर्छ। कम्तीमा नै दिनको 4 टाइम दिनुपर्छ हाम्रो राँगाहरू। ओइ, are you sleeping? Why are you sleeping? It's morning now. Get up. अनि परेको ठुलो पानी परेको थियो, पुरै हेर्नु न बाटो कस्तो बनाइदियो यार गाइस। ए हाम्रो घर केरा, यो चाहिँ एकदमै खतरा फल्छ र सानो सानो हुन्छ अनि एकदमै मिठो हुन्छ क्या। अनि यो साइडमा हाम्रो सुन्तलाहरू पुरै, अनि यो साइडमा हाम्रो गहुँबारी। पहिला पहिला घरमा धेरैजना हामी जनहरू, दिदीहरू, दाइहरू हुँदाखेरि चाहिँ यहाँ हामीले मकै, कोदो अनि आलुहरू रोप्थ्यौँ होइन। यहाँ चाहिँ मकै हुने ठाउँ हो क्या हाम्रो चाहिँ। अलि आउल पनि होइन, लेक पनि होइन, बिचमा पर्छ नि त, बेसी पनि होइन, लेक पनि होइन क्या, बिचमा पर्छ। त्यही भएर सबै खेतीपाती हुन्छ क्या हाम्रोतिर चाहिँ। अनि यो चाहिँ हामीले गाउँ खेती चाहिँ अलि सजिलो, त्यही भएर अहिले घरमा कोही छैनन् काम गर्ने, अनि सजिलो खेती लगाएको भनौँ न होइन। खतरा खतरा नै फलिरहेछ। अनि यसरी यी मकैहरू पनि यत्रो यत्रो भइसक्यो अहिले हाम्रोतिर चाहिँ मकैहरू। अब यो मकैलाई खन्नुपर्छ, दुईचोटि पो खन्नुपर्छ त मकैलाई त। एकचोटि त्यसलाई सफा गर्ने, जरो उखाल्ने, त्यसको जरो हुन्छ कि जरो उखाल्ने, अनि सेकेन्डचोटि चाहिँ फेरि उस फेदमा उ लाउने, माटो लाउने, दह्रो भन्छ त्यसलाई चाहिँ। फर्स्टमा चाहिँ जरो उखाल्ने, सेकेन्डमा दह्रो हुन्छ। अनि हाम्रो आलु पनि यहीँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो आलु पनि यस्तो छ है। यहाँ आलु पनि फलेको थियो अस्ति, आमाले खनेको थियो होइन। यो आमाले रोपेको आलु हो, म त लास्टै अल्छी हो खासमा होइन। अनि यो दुधेला भन्छ यसलाई चाहिँ हाम्रोतिर, दुधेला, दुधोला घाँस। अनि यता चाहिँ हाम्रो मकैबारी नै भइगयो। यता नि चाहिँ हाम्रो देवी थान हो, यो चाहिँ सात कन्या देवी थान। यसमा चाहिँ एकदमै ठुलो कुराहरू लुकेको छ। एक दिन यो थानको भित्रै छिरेर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब सात कन्या देवी थान भन्ने बित्तिकै बुझिहाल्नु भएन होइन, सातवटा कन्याहरू जुन बितेर चाहिँ बनेको थान हो। यो चाहिँ हाम्रै घर नजिक छ। म चाहिँ सधैँ नै लुगा धुँदा चाहिँ रेनकोट लगाउँछु, किनकि पुरै पानी आउँछ कि यतातिर। अनि रेनकोट लगाएपछि चाहिँ यो पानी बाहिर भिजे पनि भित्र भिजिँदैन होइन। अनि यसो रेनकोट लगायो, टक्क पारेर धोयो धुयो लुगा।
यति लाउने अनि पुरै जस्तै यहाँ धोयो भने यता आउँछ क्या, यहाँ आउँछ, तर रेनकोटले गर्दा भित्र भिजिँदैन। गाउँमा लन्ड्री हुँदैन होइन, लन्ड्री मेसिन हुँदैन, यी हातैले धुनुपर्छ यसरी कपडा। अनि अब लन्ड्री भए पो सजिलो। अहिले लन्ड्री राखिदिउँ कि भनेको गाउँमा होइन, झन् ठुलो ठुलो ब्ल्याङ्केटहरू धुनु त लास्टै गाह्रो छ नि त, लन्ड्री राखिदिउँ कि भनेर सोचेँ। तर के चाहिँ प्रब्लम छ त गाउँमा लाइनको प्रब्लम छ क्या। अब यो नर्मल लाइनले पुग्दैन त लन्ड्रीहरू त। अनि फेरि लन्ड्रीले धुने भनेको अलिकति नर्मल कपडाहरू मात्रै हो, ठुलो ठुलो कपडाहरू धुनुको लागि त सक्दैन होइन। This is rural Nepal, that's why no have any laundry machine. We need to wash our cloth from the hand like this, you see. So very difficult life in rural Nepal, but it's good, good for health, village life. When you work, automatic exercise your body. Non stop मैले 2 घन्टा धोएँ होइन, अब हातै त हो लन्ड्री भनेको। अनि लास्टमा चाहिँ झोलामा आइपुगेँ। यो मेरो झोला चाहिँ एकदमै सधैँ बोक्छु क्या, म जहाँ गए पनि यो मेरो झोला बोक्छु। कारण चाहिँ किन भन्दाखेरि एकदमै सेफ छ नि त झोला, भित्र डकुमेन्ट्सहरू बोक्न होइन, आफ्नो इक्विपमेन्टहरू बोक्न पनि एकदमै सजिलो छ। र फेरि यता यता यो साइडमा पनि राम्रो गोजी छ, यो साइडमा पनि छ, यो साइडमा पनि छ, यो साइडमा पनि छ, यो साइडमा पनि छ। अनि यो झोला चाहिँ मैले दुबईमा 300 दिराम हालेको। दुबईमा 300 दिराम भनिसकेपछि यहाँको 13,000को झोला हो क्या यहाँको होइन। अनि ट्याक्कै मैले यो झोला आजभोलि धेरै बोक्छु नि त, अनि मान्छेले चाहिँ मलाई पछाडिबाटै देखेर पनि चिनिहाल्दो रहेछ क्या। प्रायः जसो यो झोलासँगको भिडियो मैले अपलोड गर्छु होइन, यही झोला बोकेर अपलोड गर्छु नि त। अनि मान्छेहरूले चाहिँ अस्ति मैले दिक्तेलको बजारमा म भ्लग बनाउँदै थिएँ, अनि एउटाले उताबाट बोलायो क्या, झोलै देखेर चिनिदिएँ भने हो त्यो मान्छेले, यार म त छक्कै परेँ क्या। म दाउरा चिर्न जान्छु होइन, ट्याक्कै मैले सामानहरू रेडी पारेँ। खुकुरी यो मैले 5000मा किनेको खुकुरी पोहोर, एकदम खतरा छ ठुलो। अनि अर्को यहाँ म्यान चिर्ने बन्चुरो, बन्चुरो भन्छ यसलाई हाम्रोतिर चाहिँ, बन्चुरो भयो। अनि रेनकोट चाहिँ मैले दुईवटा बोक्छु, यो पनि एउटा रेनकोटै हो होइन। यो रेनकोट पानी पऱ्यो भने मोबाइलहरू जोग्छ, जोगिन्छ। अर्को पनि रेनकोटै हो यी, यो चाहिँ रेनकोट एकदम कम्फर्टेबल छ लाउनलाई। अनि अर्को खाजाहरू ड्यु चाउचाउ बोक्छु। अनि यहाँ मोबाइल पनि, अर्को मोबाइल पनि बोक्नु पर्यो। यो मोबाइल यो पनि काम छ त्यहाँ पनि गएर। यो कोठाको चाबी। ए मेरो भ्लगिङको इक्विपमेन्टहरू छ, झोला बोक्छु नि त म काममा जाँदाखेरि, किनकि भ्लग बनाउँदाखेरि इक्विपमेन्ट चाहिन्छ। अनि मेरो स्ट्यान्ड भइगयो होइन, यहीँबाट मैले चाहिँ भिडियो देखाउने गर्छु नि त। ल चाहिँ हिँडेँ अब म। तर चाहिँ मैले सुकाइसकेँ तल ल ल ल ल ल होइन, यहाँ पनि, यहाँ नअटेको त्यहाँ पनि, त्यो साइडमा पनि, माथि पनि, यार ऊ हुन्छ नि त। म चाहिँ डोको बोकेर होइन, डोकोभित्र सामान बोकेर अब दाउरा चिर्न हिँडेँ। अब म पुग्न लागिसकेँ। यो चाहिँ हाम्रो, यो चाहिँ गाउँबारी, यो चाहिँ हाम्रो छिमेकीको गाउँबारी। अब म त्यहीँ पुगेर अब के गर्छु त, गाउँमा बसेपछि यसरी डोको नि बोक्नुपर्छ कहिले कहिले। ए चोयाको नाम्लो हुन्छ, नाम्लो डोको यसरी बोक्नुपर्छ। दाउरा चिर्ने ठाउँमा आइपुगेँ। अब यहीँनिर चिर्छु म। चिर्नु चाहिँ आजको दिन चाहिँ उतापट्टि पनि छ चिर्नु चाहिँ बाँकी, तर आज यहीँ यो मेरो टार्गेट चाहिँ यसलाई सिधै दिने हो आज होइन। मेरो टार्गेट यो हो क्या। माथि पनि छ दुई तिनवटा ठुट्टा, त्यो पनि चिरौँला। यो मैले डाम डाम हानेर ड्याम कि ड्याम ड्याम कि ड्याम हानेर विथिन 4 our only, 4 घन्टामा नसिधै छोडिदिनु यसलाई।
4 घन्टा चाहिँ मैले नन स्टप दाउरा चिरेँ नबिसाइकन। अहिले चाहिँ लास्टै थाकेँ अब है। अनि अब चाहिँ थोरै रेस्ट गरेर फेरि चिर्छु म। यहाँ मात्रै होइन, यहाँ यो एरिया भइगयो, यो एरिया, अनि यो एरिया, अनि यो एरिया, यहाँ पनि चिरेँ दाउरा। त्यत्रो यहाँदेखि माथि ठुट्टो थियो नि, अब माथि मात्रै रहेको छ होइन। अब चाहिँ म बिसाउँछु थोरै अनि फेरि चिर्छु। अब नन स्टप 4 घन्टा, 4 घन्टा चिरेपछि त बिसाउनु पर्यो नि होइन, बिसाउनु त पर्यो नि। अब हल्का बिसाउँछु नि, काम छ अझै यार। मेरो बन्चोरै पुरै बङ्गी गयो नि त, यस्तो थियो यहाँ यहाँ गयो, ढुङ्गा थोरै लागेको थियो क्या। ओफ, इनर्जी हाल्नै पर्यो। अनि अलि इनर्जी दिएको जस्तो गर्छ क्या यसले चाहिँ। र रक्सी खाएर चिर्यो भने त फेरि पुरै खुट्टा हानिन्छ होइन। रक्सी I don't like है, म रक्सी खान्न। राईको राई त हामी राई हो, तर पनि म चाहिँ रक्सी चाहिँ खान्न होइन। तर प्रायः राईहरू त खान्छन् रक्सी, मलाई चाहिँ आदतै लागेन क्या। रक्सी नै खान्न भनेर चाहिँ म त्यो रक्सीलाई बारेको चाहिँ होइन कि, खानु त हल्का फुल्का खान्छु, तर आदत लागेन क्या। मान्छेको एउटा नसा हुन्छ नि, त्यो नसा चाहिँ लागेन मलाई, खानै मन लाग्दैन। 3 बजेर 52 मिनट गएछ। मैले क्यामेरालाई 05मा हालेको छु कि, त्यही भएर सानो सानो देखिएको छ। यो चाहिँ ठुलो ठुलो छ क्या, यी होइन, यत्रो छ, यत्रो ठुलो छ। यसलाई चाहिँ तेर्सो पारेर चिर्यो भने एकदम टाइम लाग्छ, त्यसैले यसलाई ठाडो पार्ने फर्स्टमा, अनि फर्स्टमा फ्याक्लाउनुको लागि चाहिँ यहाँबाट यस्तो गर्ने हो क्या। यी देखा, आइडिया हाल्नुपर्छ गाइस। अनि यो अब यो साइड चिर्यो होइन, अब यो साइड टुप्पा हेर्नु पऱ्यो क्या, यो साइड हेर्नु पऱ्यो क्या, पाटा पाटा। अब यो साइड हान्छु भने झर्छ। अब देखा, यो तेर्सोमा गऱ्यो भने त अब यो साइड हान्नु पऱ्यो, यो साइड। यी चार फेक्ला। अब फेरि यो साइड हान्नु पर्यो, यो साइड, यो साइड पाँच फेक्ला। अब माथि लगेर अचङ्गमा चिर्ने फेरि। अब चाहिँ दिमाग लाउने हो नि त गाइस। यसलाई पनि ठाडो आएको छ। फर्स्टमा यसलाई पनि यही साइडमा हान्ने हो। सरी, अब यसलाई यो साइडमा हान्ने हो। कहिले कहिले बन्चुरो च्यापेर यस्तो गाह्रो हुँदैन। यसरी आइगयो, यसरी होइन। अब यो साइडमा हान्ने हो।
भुइँ हानिहालेँ। बन्चुरेले माटो हान्यो यार, साला बौरे मार्छ। ओहो, कहिले गएको हो यो बन्चुरो? आज खाएको हो त? माटै भेट्यो यार। नाइ त छिन्छ। थाकिहालिन्छ क्या। दाउरा चिर्नु नि सजिलो त छैन, तर यो चाहिँ एउटा एक्सर्साइज जस्तो पनि हो क्या। दाउरा चिरियो भने अथवा हार्ड काम गरियो भने नि हामी जिम जानु पर्दैन क्या। No need to go gym. If you work like this, you become stronger क्या। सो यो अटोमेटिक बडी चाहिँ एक्सर्साइज हुन्छ क्या, यसरी काम गरियो भने चाहिँ। यो चाहिँ एज अ जिम जस्तै हो नि त। So if you work like this, you become stronger. So but I'm not stronger यार, किनकि मान्छेले घमण्ड गर्नै हुँदैन क्या। म बलियो छु, म चाहिँ दरिलो छु, ए म चाहिँ बलवान छु भनेर घमण्ड गर्नै हुँदैन मान्छेले। किनकि अहिले बलको जमाना होइन क्या। अहिलेको जमाना भनेको दिमागको जमाना हो, बलको जमाना होइन। पहिला पहिला हाम्रो बाउ बाजेहरूले चाहिँ के गर्थे, को बलियो थियो होइन, को चाहिँ पावरवाला थियो त्यसलाई मान्थे। तर आजभोलि पावरवालालाई मान्दैनन्, जसको चाहिँ दिमाग छ त्यसलाई मान्छन् नि त। अहिले त्यो बलको कामै छैन क्या। सो मैले चाहिँ त्यस्तो घमण्ड गर्दिनँ, तर मान्छे बिना अर्थमा निहुँ खोजेर आइहाल्यो भने, हाम्रो गल्ती बिना निहुँ खोज्यो भने, पेल्न खोज्यो भने, हेप्न खोज्यो भने फेरि म जस्तो सुकै सामना पनि गर्न सक्छु। फाइनली आजको काम पनि अब चाहिँ स्टप गरेँ। अहिले चाहिँ टाइम साँझको 6 बजेर 40 मिनट गएको छ र आज मैले बिहानको 5 बजे उठेदेखि अहिलेसम्म चाहिँ के के गरेँ त भनेर मेरो दिनभरिको कामहरू देखाएँ तपाईँहरूलाई। र आज चाहिँ मैले यति चिरेँ, यहाँबाट तल हेर्न सक्नुहुन्छ होइन, अनि त्यो साइडमा पनि छ, तल पनि छ, यहाँ पनि छ। अनि अब चाहिँ घर जानको लागि मैले भारी पनि पारिसकेँ। अनि मेरो भ्लगिङको इक्विपमेन्टहरू पनि यहीँ छ है। अब चाहिँ जान्छु। अनि अन्तिममा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, please don't forget for subscribe my YouTube and like, comment, share also. मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, अनि सक्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है हजुर भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। Bye bye guys, see you next video, keep supporting.